हामी चाहिँ यो 2074 सालमा निर्माण भएको चाहिँ सानो मुक्तिनाथ चाहिँ पुगेका थियौँ। अनि त्यहाँ सानो मुक्तिनाथ चाहिँ हामीले कसरी पुग्यौँ भन्दाखेरि चाहिँ त्यो दिन चाहिँ हामी सबैजना फ्यामिलीहरू चाहिँ नवबुद्ध गएका थियौँ। अनि नवबुद्धबाट फर्किँदाखेरि चाहिँ हामीले त्यो सानो मुक्तिनाथ देखेको कारणले चाहिँ हामी त्यहाँनिर पनि बस्यौँ। त्यसपछि त्यहाँबाट गएपछि हामीले दर्शन गऱ्यौँ, सबैजनाले दर्शन गर्नुभयो। त्यसपछि यहाँनिर टिका प्रसाद पण्डितजीबाट लिनुभयो। अनि प्रसाद ग्रहण गरिसकेपछि सबैजना खुसी हुनुभयो, किन भन्दाखेरि ठुलो मुक्तिनाथ जानु नसके पनि सानो मुक्तिनाथ चाहिँ हामी सबैजना पुग्यौँ भनेर चाहिँ सबैजना खुसी हुनुभयो। त्यसपछि यहाँनिर चाहिँ 108वटा धाराहरू पनि बनाएको रहेछ, जहाँबाट चाहिँ पानीहरू सरर धारा आइरहेको हुन्छ। त्यसमा चाहिँ सबैजनाले अब ल भिज्नुपर्छ, अब त्यसपछि नुहाए पनि भनेर चाहिँ हामी चाहिँ पहिला सुरु चाहिँ म र पेमा चाहिँ टक्क लगाएर चाहिँ नुहाउनु भन्नाले त्यो पानीमा त्यसपछि भिज्नु गयो। त्यसपछि सेकेन्डचोटि चाहिँ अनि त्यसपछि फुच्ची, अनि त्यसपछि माइजू, त्यसपछि चाहिँ पेमा पनि गयो। त्यसपछि त्यो धारामा चाहिँ नुहाएर, जे होस् त्यो नुहाउनुपर्छ भन्नेको धारणा थियो। अनि त्यसपछि त्यो पनि गऱ्यो। अनि त्यसपछि थर्ड राउन्ड पनि फेरि पेमा र फुच्ची गर्दै थियो। अनि त्यही धारामा भिजेर अनि त्यसपछि सानो मुक्तिनाथको दर्शन गऱ्यो, सबैजना खुसी हुनुभयो। त्यसपछि अनि त्यही हो। अनि नवबुद्धबाट फर्किँदाखेरि चाहिँ यो बाटोमा परेर चाहिँ हामी ठ्याक्कै यहाँनिर दर्शन गर्ने मौका पायौँ र सबैजना ह्याप्पी हुनुभयो। त्यसपछि हामी घर फर्क्यौँ। Thanks for watching. ल है त, सानो मुक्तिनाथ जानुभएको छैन भने जानु होला। हस् त।